मेरो नाम हर्कबहादुर बोहरा, घर सुदूरपश्चिम डोटी र म अहिले आरआर क्याम्पसबाट पोलिटिकल साइन्स र इकोनोमिक्सबाट मैले ब्याचलर सकाएँ र म स्वतन्त्र विद्यार्थी नेता भन्न रुचाउँछु आफूलाई। मेरो नजरबाट मैले हेरिराख्दाखेरि यो पछिल्लो एक दशक मैले निहाल्दाखेरि देशको अवस्था जस्तो हामीले सोच्थ्यौँ, जस्तो हामीले देश हुनुपर्छ, नेता यस्तो हुनुपर्छ, राजनीति यस्तो हुनुपर्छ र राजनीतिले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने जुन हाम्रो त्यो अपेक्षा हुन्छ, त्यो अनुसार कुनै पनि पोलिटिकल पार्टीहरू के नयाँ के पुराना कुनै पनि पोलिटिकल पार्टीहरूले त्यो परिणाम दिन नसकेको अवस्था आजको अवस्था हो। शिक्षाको अवस्था त्यस्तै छ, स्वास्थ्यको अवस्था त्यस्तै छ। त जतासुकै जानुहोस् क्या, यहाँ भनेको तपाईँको एउटा वर्गलाई मात्र त्यो राज्य एउटा वर्गका लागि मात्र त्यो राज्य भएको अनुभूति हुन्छ क्या। बारम्बार उहाँहरूले जित्नुको एउटा कारण पनि छ क्या। तपाईँको उहाँहरूले कुनै पनि कुरालाई यसरी भनिदिनुहुन्छ कि त्यहाँ काम भएको छैन, परिणाम छैन, तर पनि जनतामा त्यो हामीले गऱ्यौँ, त्यो गरिसक्यौँ भन्ने कुरा त्यो उहाँहरूले अनुभूति गरिदिनुहुन्छ क्या। र जनताले त्यसरी उहाँहरूलाई विश्वास गर्नुहुन्छ, एउटा त्यो भ्रम सिर्जना गरिदिनुहुन्छ। त्यो भ्रम त्यो समाजमा र ती आम जनताहरूले त्यो भ्रम सही हो या त्यो भ्रम हो त्यो बुझ्न नसकेको अवस्थामा, त्यो दोधार अवस्थामा विकल्पको रूपमा पनि हामीले पाउन नसकेको अवस्थामा त्यो उहाँहरू हो।
विकल्प भनेको
तर अब विकल्प भने अब हामी विकल्प बनेर आउँदैछौँ। अब हामी युवा जागिसकेका छौँ, हामी सचेत भइसकेका छौँ। यसकारण अब चाहिँ उहाँहरूको दिन सकियो, अब हामी युवाहरू विकल्प बनेर आउँदैछौँ।
फरक के पाउँछौँ त हामीले, हामी जनताले फरक के पाउँछौँ युवाहरू नेतृत्व गरेर आउँदाखेरि?
अब हामीले नेतृत्व गरिसकेपछिको नेपाल तपाईँले अहिलेको भन्दा ठ्याक्कै तपाईँले नयाँ नेपाल पाउनुहुन्छ। जस्तै तपाईँको शिक्षा स्वास्थ्यका कुराहरू छन्, तपाईँले निःशुल्क पाउनु भएको छ शिक्षा स्वास्थ्य, तर तपाईँले कर त तिरिराख्नु भएको छ नि। शिक्षा स्वास्थ्यका कुराहरू छन्। तपाईँको हेर्नुहोस् अहिले हरेक घरबाट हरेक आमा बुवाका छोराछोरीहरू 12 क्लास पास गरेको हुँदैन, उसले विदेश जान्छु भन्छ। के त्यो रहर थियो साँच्चीकै? रहरले जान थाले हो? पढाइको हिसाबले जान थाले हो? होइन नि, त्यो एउटा बाध्यता हो। यहाँ बसेर यहाँ गरी खाने वातावरण छैन। म जस्तो एउटा युवा नेपालमा केही गर्छु भनेर मैले यहाँ बस्ने हो भने मेरो जिन्दगी यतिकै सड्न सक्छ, गल्न सक्छ। यो स्थिति छ आज। हजुर,
तर एउटा साधारण जनता भएर सोचौँ, जनताले चाहिँ के चाहिरहेको छ यतिखेर भन्नु?
जनताले अरू धेरै केही खोजेकै छैन। उहाँहरूलाई बिहान बेलुका मजाले दुई छाक शान्तसँग खान पाइयोस्, आफ्नो सबै परिवार एकै ठाउँमा बसेर खाना लगाउन पाइयोस्, आफ्ना छोराछोरीले आफ्नो घर नजिकै स्वास्थ्य सुविधा पाओस्, शिक्षा स्कुल आफू पढ्न पाइयोस् भन्ने न हो। अरू धेरै ठुलो अपेक्षा केही छ र? छैन नि त।
यति सहज तरिकाले नेतृत्व कसरी लिन सक्छ र तपाईँको नजरमा कोही हुन्छ?
हो, अब हामीले मेरो पुस्ता अब अति भइसकेको छ। मेरो पुस्ताले अहिलेसम्म हेर्दै आयौँ, भोग्दै आयौँ। अब हामी नेतृत्व लिन तयार भइसकेका छौँ। तपाईँले अहिले हेर्दै हुनुहुन्छ देशमा स्वतन्त्र रूपमा विभिन्न उम्मेदवारहरू, बालेन हर्कदेखि लिएर गोपी हमालदेखि लिएर सर्वेन्द्र खनाल जस्ता व्यक्तिहरू यो देशलाई जसले 33 वर्ष सेवा गरिसक्नु भएको छ, देशले टेस्ट गरिसकेका छ, होइन? उहाँहरू जस्ता व्यक्तिहरू आइदियो भने, नेतृत्व गरिदियो भने हाम्रो पुस्ता त तयार भएर आइसकेको छ।
जसले दसौँ वर्ष, बिसौँ वर्ष, पचासौँ वर्ष चाहिँ ठुला दल भनिनेहरूले नेतृत्व गर्दाखेरि त परिवर्तन भएन, के उहाँ नयाँ नेतृत्व आउने बित्तिकै परिवर्तन हुन्छ भन्ने सम्भावना छ?
नयाँ नेतृत्वको अर्थ हामीले नैतिक रूपमा स्वच्छ छवि भएका, इमान्दार प्रयास, सही योजना, त्यसलाई हामीले नयाँ भन्ने हो। हामीले अनुहार नयाँ हुँदैमा, व्यक्ति नयाँ हुँदैमा त्यसलाई नयाँ भन्ने होइन।
जुन हजुरले अघि नाम लिनुभयो उहाँहरूमा चाहिँ स्वच्छ छवि छ भन्ने तपाईँमा दृढ विश्वास छ।
हजुर, त्यो त प्रमाणित भइसकेको छ। विभिन्न उसमा रहेर नेतृत्व गरिसक्नु भएको छ, देशलाई सेवा गरिसक्नु भएको छ। त्यो त हामीले भनिराख्नु पर्दैन, त्यो त देखिरहेको कुरा हो नि त।
उदाहरणको लागि कुनै व्यक्ति लिँदाखेरि
तपाईँको कुलमानले नै भनौँ, होइन, सर्वेन्द्र खनालले नै भनौँ, उहाँहरू त टेस्टेड भइसकेका हो नि त। देशको सेवा गरिसक्नु भएको छ, काम गरेर आफूलाई प्रमाणित गरिसक्नु भएको छ।
हस्, अन्तमा
उहाँहरू के अरे त्यो सामाजिक सञ्जालमा त्यो उसमा भाइरल भएर बोलेर भाइरल भएर आएका व्यक्ति होइनन् नि, काम गरेर स्थापित भएका व्यक्ति हुन्। यसकारण म के भन्न चाहन्छु भने अब मेरो पुस्ता यो देशको नेतृत्व गर्न तयार छ। आम युवा साथीहरूलाई, आम जनतालाई हामी के भन्न चाहन्छौँ भने अब तपाईँहरू आफ्नो भोट बदल्न, आफ्नो सोच बदल्न तयार भएर बस्नुहोला। 84 पनि नजिकै छ। हामी फुलफिल तयारी गरेर तपाईँहरूमाझ आउँछौँ, तपाईँहरूको आशा बनेर, तपाईँहरूको भरोसा बनेर।
तपाईँ आउँछौँ भन्नुभएको छ, जस्तै अब कुलमान पनि त अहिले आफ्नो जागिर लाइफबाट रिटायर भइसकेर बस्नु भएको छ।
हजुर।
शरदचन्द्र खनाल सरकै कुरा गरौँ, उहाँ पनि त रिटायर लाइफ पछाडि त राजनीतिको कुनै चहल पहल देखिन्न, अनि हामी आउँछौँ, म ल्याउँछौँ भन्ने खालको त उहाँहरूले त कुनै उद्घोष गर्नु भएन नि त, अनि तपाईँहरू कसरी नेतृत्वमा आउँछौँ भन्दै हुनुहुन्छ?
हजुर। हो, त्यो शक्ति हामीमा छ। देशको नेतृत्व भोलि हामी जस्ता युवाहरूले गर्ने हो। हामीले चाहेको भनेको अहिले गार्जियनसिप हो, नेतृत्व, उहाँले नेतृत्व गरिदियोस् भन्ने मात्रै हो।
भन्ने चाहिँ हजुरले चाहिँ आइदियोस् र नेतृत्व गरिदियो भने हामी साथ दिन्छौँ भन्ने खालको चाहिँ तपाईँको भनाइ।
हो, हजुर, हो।
हस्, समय दिनुभयो।
हस्।
अन्त्यमा केही भन्न मन लागेको छ भने भनिदिनु।
अब हामीले अन्तिममा के भन्छौँ भने अब कुनै पनि पुराना दलहरू, राजनीति के अरे एमाले, काङ्ग्रेस, माओवादी या अहिले पनि अब अलिकति पछिल्लो समयमा रासोपा, हामीले त्यो पार्टी नयाँ खोजेर, व्यक्तिको अनुहार नयाँ खोजेर मात्र नयाँ भइँदैन। इमान्दार सही कार्ययोजना हुनु पर्यो। अनि अर्को कुरा रिजल्ट दिन सक्नु पर्यो क्या। त्यो बोलीमा, भाषणमा होइन, हामीलाई परिणाम चाहिन्छ। अब एक वर्ष नेतृत्व गर्नुभयो भने हामीलाई त्यो एक वर्षमा के के हो त हामीले गर्न खोजेको, ल हाम्रो सङ्कल्प के हो र हामीले कति गऱ्यौँ त, त्यो रिजल्ट चाहिन्छ हामीलाई। हो, त्यस्ता उम्मेदवारहरू, त्यस्ता व्यक्तिहरू, त्यस्ता त्यो जमातहरू, त्यो युवा साथीहरू हामी एकजुट हुने सङ्केत हामीले दिइसकेका छौँ। यसकारण हामी अब कुनै न कुनै एकजना नेतृत्व अगाडि आइदियो भने हामी जस्ता युवा साथीलाई केही गरौँ, देशलाई बनाऊँ, समाज बनाऊँ भन्ने साथीहरूलाई नेतृत्व गरिदियो भने हामीले चाहिँ जोस मिल्न चाहिँ हामीले साँच्चीकै समाज बनाउन सक्छौँ, हाम्रै पालामा हामीबाटै सम्भव छ भन्ने कुरा हामीले प्रमाणित गर्न सक्छौँ भन्ने हाम्रो भनाइ हो।
एउटा जोस मिल्ने। हस्, धन्यवाद।
हस्, धन्यवाद।